Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः 52 संवैधानिक पदाधिकारीको मुद्दामा सर्वोच्च अदालतले फैसला गरेको छ र यो नियुक्तिलाई सर्वोच्च अदालतले 3-2 को बहुमतले सदर गरेको छ। प्रश्नहरू थुप्रै उब्जिएका छन्। रिट निवेदक दिनेश त्रिपाठी के भन्नुहुन्छ? आज मैले उनै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो 52 संवैधानिक पदाधिकारीको नियुक्तिको विषय आम चासोको कुरा थियो, बहुप्रतीक्षित थियो। यो 4.5 वर्षसम्म अड्किएको मुद्दा हो यो र अन्ततः सर्वोच्चले मध्यरातमा यसको फैसला गरेको छ। तपाईँ एउटा रिट निवेदकको हैसियतले यो फैसलाका बारेमा के प्रतिक्रिया दिनुहुन्छ?
अब म रिट निवेदक भन्दा पनि एउटा चाहिँ नागरिकको नाताले र एउटा कानुनको एउटा विद्यार्थीको नाताले म यसको बारेमा भन्छु। किनभने अदालतले फैसला गरिसकेपछि अब यो चाहिँ पब्लिक डोमेनमा आयो, यो चाहिँ के छ भने पब्लिकको सम्पत्ति हो। त्यस कारण के हो भने अदालतले गरेका फैसलाहरूको बारेमा चाहिँ के छ भने व्यापक छलफल हुनसक्छ, निर्ममतापूर्वक यसको समीक्षा हुनसक्छ, यसको संवैधानिक र कानुनी प्रश्नहरूको बारेमा विचार विमर्श हुनसक्छ। र यो जुन हिजो फैसला आयो यो it was unexpected, किनभने मैले सोचेको पनि थिएन कि संविधानको यो हदसम्मको एक्जिक्युटिभले, कार्यपालिकाले त संविधान मिचेकै थियो, मिचेरै यो नियुक्ति गरेको थियो। संविधानका प्रावधानहरू जसो भन्नुहोस्, संविधानको धारा 292 यो एउटा चाहिँ म्यान्डेटरी संविधानको बाध्यात्मक प्रावधान हो। संसदीय सुनवाई नभइकन, त्यसमा संसदीय सुनवाईको व्यवस्था छ, संसदीय सुनवाई नभइकन कुनै पनि संवैधानिक पदको नियुक्तिले त्यसले चाहिँ पूर्णता प्राप्त गर्न सक्दैन। त्यो परीक्षालाई चाहिँ उत्तीर्ण गर्नै पर्ने हुन्छ। त्यो चाहिँ संविधानको त्यो अप्सनल व्यवस्था होइन, that is a mandatory provision of the constitution. संविधानको धारा 284 मा जुन संवैधानिक परिषदको जुन कम्पोजिसन छ त्यसमा त्यो कम्पोजिसन संविधानले गरेको छ, त्यसलाई चाहिँ अध्यादेश मार्फत त्यसमा फेरबदल गर्न सकिँदैन। त्यो त संविधान मूल कानुन हो, अध्यादेश मूल कानुन होइन नि। अध्यादेशबाट संविधानको प्रावधानै परिवर्तन गरिदिने। र अहिले एउटा के भयो भने अदालतको जुन बहुमतको जुन राय छ त्यो त साँच्चीकै भन्ने हो भने इतिहासले कसरी त्यसलाई मूल्याङ्कन गर्ला। मैले त्यो फैसला हिजो सुन्ने बित्तिकै मलाई त्यो भारतको जुन बेला भारतमा इमर्जेन्सी लगाइएको थियो त्यो बेला अदालतले जसरी चाहिँ भारतीय अदालतको बारेमा गम्भीर टीका टिप्पणी भयो, त्यसले त अदालतको एउटा विश्वसनीयता नै समाप्त भयो भारतमा। एडिएम जबलपुरको एउटा चाहिँ एकदमै चाहिँ त्यो त्यसलाई चाहिँ के छ भने खराब फैसलाको रूपमा त्यसले चाहिँ भारतीय संविधानलाई नै डिरेल गर्ला जस्तो भयो। त्यसको चाहिँ त्यहाँको लिगल कम्युनिटीले, त्यसको लिगल एकाडेमिक्सहरूले धेरै आलोचना गरे, अवहेलना पनि हुनसक्छ भने, तर अब अदालतको जुन फैसला हो त्यो चाहिँ पब्लिकको प्रपर्टी हो, पब्लिकलाई every right to criticize it, त्यसलाई चाहिँ मान्दिन चाहिँ भन्न पाइँदैन, त्यसको कानुनमा चाहिँ बाधा अवरोध गर्न पाइँदैन, तर त्यसको चाहिँ निर्मम समीक्षा गर्न पाइन्छ। अब त्यसो भए अब यो जुन फैसलाको आलोकमा हेर्दाखेरि अब के भयो, यो संविधानको धारा 292 अब तिरोहित भयो त? के संविधानको धारा 284 तिरोहित भयो त? संविधान के अब चाहिँ फैसलामा त बहुमतको फैसलामा भनिएको छ कि अध्यादेश ल्याउन पाउनु चाहिँ कार्यकारिणीको चाहिँ अधिकार हो। त्यसो भए जे विषयमा जतिखेर जहिले पनि अध्यादेश आउन सक्ने भयो, संसद भएको बेलामा पनि अध्यादेश जारी हुन सक्ने भयो। के हो त यो फैसलाले स्थापित गर्न खोजेको कुन चाहिँ संवैधानिक मूल्य र मान्यता हो?
त्यसमा पनि अझ संसदीय सुनवाई भएको छैन।
एक्ज्याक्टली, न संसदीय, फेरि यति यो जालसाजीपूर्ण तरिकाले यो चाहिँ नियुक्ति गरिएको थियो। के गरिएको थियो भने बिहान बैठक बोलाइयो, त्यो बैठक बोलाउँदाखेरि त्यसमा चाहिँ कोरम पुगेन, कोरम नपुगेपछि तत्काल चाहिँ के छ अध्यादेश जारी गरियो। त्यो अध्यादेश त्यो राजपत्रमा प्रकाशित पनि भएन। अर्को मिटिङ कतिखेर बस्यो कसैले पनि थाहा छैन, त्यसको कुनै जानकारी नै छैन। र चाहिँ के छ भने त्यो चाहिँ बेलुका चाहिँ यो त्यो संवैधानिक परिषदका एकजना सदस्य गणेश तिमिल्सिनाले के भन्नुभयो भने आज हाम्रो त्यस्तो कुनै नियुक्ति केही पनि भएको होइन भनियो। तर जब संसद विघटन भइसकेपछि पहिलो कुरा त संसद बहाल रहेको बेलामा त्यो अध्यादेश जारी हुनै सक्दैन। यो कुन चाहिँ विधिशास्त्र हो कि त्यो बेला पनि अध्यादेश चाहिँ ल्याउने चाहिँ कार्यकारिणीको अधिकार हो? संविधानको धारा 114 को त्यही हो। फैसलाको नाममा संविधानको धारा नै परिवर्तन गर्ने, संशोधन गर्ने अधिकार कहाँ छ? संविधानको सर्वोच्चता हो होइन?
त्यो बेलामा त प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक परिषदमा अल्पमतमा थिए।
त्यस कारण अनि त्यसपछि त्यो संवैधानिक परिषदको मिटिङ पनि बोलाइएको छैन। र योभन्दा अगाडि एउटा फैसला छ जसमा चाहिँ 48 घन्टा अगाडि बैठकको सूचना, त्यो पनि समय, स्थान र एजेन्डा त्यो नदिएको कारणले त्यो बैठक चाहिँ के छ भने बैठकले गरेको जुन नियुक्ति थियो त्यसलाई बदर गरेको थियो यही सर्वोच्च अदालतले। अहिले चाहिँ अजिब केही भएकै छैन भनेर त्यो सबै तथ्यहरूबाट आँखा चिम्लेर यो एक्जिक्युटिभले, कार्यपालिकाले गरेको स्वेच्छाचारी निर्णय, गैर कानुनी, गैर संवैधानिक निर्णयलाई अब बहुमतको रायले त्यसलाई सदर गरेको छ। मलाई के लाग्छ भने यो त भारतको इमर्जेन्सीमा जुन चाहिँ एडिएम जबलपुरको केसमा भारतीय सर्वोच्च अदालतले जुन फैसला दिएको थियो त्यो त्यस्तै भयो। त्यस बेला त के भन्यो भने यो त इमर्जेन्सी लागेको बेलामा राइट टु लाइफै सस्पेन्ड हुन्छ, जीवनको अधिकार पनि प्रतिबन्धित हुन्छ इमर्जेन्सी लागेको बेलामा। त्यो इमर्जेन्सी लागेको बेलामा हेबियस कर्पसको रिटै सस्पेन्डेड हुन्छ, कहाँ कोर्ट जान पाइन्छ? कोर्टमा जाने बाटै बन्द हुन्छ इमर्जेन्सीमा। पछि त्यो फैसला लेख्ने त्यो मानि जस्टिस भगवतीले आफ्नो आलोचना गरे कि त्यो बेला चाहिँ म गलत थिएँ, आफैले क्रिटिसाइज गर्नु पर्यो। मलाई लाग्छ यो चाहिँ के छ भने जुन फैसला हो त्यो चाहिँ इतिहासमा यसको मूल्याङ्कन होला। र म त के भन्छु भने यो त कता कता यो संविधानको मृत्युपत्रमा गरिएको हस्ताक्षर जस्तो मलाई लाग्छ। It's a death of the constitution.
ओहो, यो फैसला
यो फैसला जुन बहुमतको छ यो त संविधानको exactly
सर्वोच्चले 52 पदाधिकारीका सम्बन्धमा जे फैसला गर्यो, it is the death of the constitution, यो संविधानको मृत्यु हो।
it's a death of the constitution. संविधान कहाँ रह्यो त? संविधानको जुन एक्सप्रेस प्रोभिजनलाई, संविधानका जुन धाराहरूलाई यो केही पनि होइन भनेर चाहिँ जुन फैसला आउँछ। हेर्नुहोस्, एकजना अमेरिकाको एउटा बडो प्रख्यात न्यायाधीश थिए जस्टिस कार्डोजो, जसको नाममा चाहिँ न्युयोर्कमा Cardozo school of law पनि खोलिएको छ। उनी आफू कहिले पनि सर्वोच्च अदालतमा पुगेनन्, तर उनी एउटा यस्तो न्यायाधीश थिए जसलाई अमेरिकाको सर्वोच्च अदालतले पनि कोट गर्थ्यो। उनले एउटा के भन्थे भने जजेसहरूलाई अत्यधिक जजेसहरूलाई विवेकाधिकार दिएको हुन्छ, फैसला गर्ने, व्याख्या गर्ने अधिकार दिएको हुन्छ, अन्तिम व्याख्याता हुन्। तर यसको अर्थ यो होइन कि न्यायाधीशहरूले चाहिँ के छ भने स्वेच्छाचारी ढङ्गले, मनचिन्ते ढङ्गले उनीहरूले फैसला गर्ने होइन। त्यो उनीहरूको फैसला चाहिँ के छ भने केही सिद्धान्तमा, केही कानुनमा, केही विधिशास्त्रमा त्यो टेकेको हुनुपर्छ, त्यसमा आधारित हुनुपर्छ। त्यो चाहिँ न्यायाधीशहरूलाई पनि चाहिँ के छ भने अनलिमिटेड त्यो चाहिँ त्यो अधिकार छैन। त्यो चाहिँ मनचिन्ती आधारमा, हुइमको आधारमा फैसला गर्न मिल्दैन।
अब यो फैसला पनि यहाँ न्यायाधीशहरू विभाजित भएका छन्, 3वटा न्यायाधीश एकातिर, 2वटा न्यायाधीश एकातिर।
अब यो जुन बहुमतको आयो होइन,
यो अवस्था कसरी उत्पन्न भयो?
अब त्यहाँ त के हो भने अब राय मिलेन र के हो भने अब होइन, अब त्यो त होइन, राय होइन,
राय त ठ्याक्कै मिल्नुपर्ने होइन र, किनभने कानुनलाई टेकेर, विधिलाई टेकेर, तथ्यलाई टेकेर कुरा गर्दाखेरि त कुरा त ठ्याक्कै मिल्नुपर्ने हो।
त्यो चाहिँ तपाईँले भने ठिक हो। एउटा चाहिँ ओपिनियन चाहिँ कन्सेन्सस ओपिनियन आउनु पर्थ्यो। तर कुरो के भइदियो भने अब यहाँ त संविधानको प्रावधान एकातिर छ, व्याख्या अर्को गर्न खोजिन्छ, तथ्यहरूलाई चाहिँ अजीब भएकै छैन, सूचना
यो केबाट प्रभावित भए जस्तो लाग्छ? यो फैसला केबाट प्रभावित भयो?
होइन। अब त्यतातिर म जान चाहन्न, खालि यो फैसला चाहिँ के छ भने यो चाहिँ यसले नेपालको संवैधानिक जुन विकासक्रमको जुन यात्रा हो त्यसलाई चाहिँ डिरेल गरेको छ। अब चाहिँ त्यसो भए त कार्यपालिकाले जतिखेर पनि जस्तो विषयमा पनि अध्यादेश ल्याएर जथाभावी गर्न सक्ने हो, संविधानको प्रावधानभन्दा विपरीत गएर पनि अध्यादेश जारी हुन सक्ने हो। अब त के हो भने राज्यको त स्वेच्छाचारितामाथि त कुनै अङ्कुशै भएन नि।
अहिलेको यो फैसलामा पनि कार्यपालिकाको प्रभाव छ।
अब
विगतमा उसले त्यो काम गरेर आफ्नो ठाउँमा छ, तर यो फैसलामा
होइन, अब यस्तो छ, कहिलेकाहीँ के भनिन्छ भने कहिलेकाहीँ जजेसहरूको बारेमा के पनि भनिन्छ भने they might be more executive minded than executive itself. त्यो कार्यपालिकाभन्दा पनि बढी एक्जिक्युटिभ माइन्डेड जजेसहरू पनि हुन्छन्। तर अब यो यतातिर म अहिले जान चाहन्न किन
नै मैले यो किन भनेको भने मध्यरातमा फैसला आएको छ, जबकि असार 18 गते फैसला सुनाउने भनेर एक महिना अगाडि नै तोकेको छ।
हो होइन यसको एक्ज्याक्टली हो
असार 18 गते फैसला सुनाउने बाहेक बाँकी केही पनि काम छैन।
हो हो हो।
मध्यरातमा पुग्यो। किन पुग्यो भन्दाखेरि सर्वोच्च अदालतबाट, न्यायालयबाट स्पेनमा रहेका प्रधानमन्त्रीलाई सम्पर्क गर्ने प्रयास भयो भन्ने सुन्नमा आएको छ।
त्यो तथ्यको त मलाई जानकारी छैन, तर त्यो तपाईँले भनेको तथ्य सत्य हो भने त्यो त झनै दुर्भाग्यजनक हो। त्योभन्दा दुर्भाग्यजनक अर्को के हुन्छ? त्यसो भए अदालत अर्थ के रह्यो त? अदालत हामीले किन चाहियो भने कि यसले कार्यपालिकाले गरेका स्वेच्छाचारी गैर कानुनी कार्यहरूलाई त्यसले चाहिँ चेक गर्छ र राज्यका सबै निकाय र पदाधिकारीलाई संविधानको चार किल्लाभित्र within the four corner of the constitution उनीहरूलाई बस्नलाई बाध्य तुल्याउँछ, उनीहरूले गरेका गैर कानुनी गैर संवैधानिक क्रियाकलापलाई बदर गर्दछ। त्यसैको लागि नै अदालत चाहियो। मलाई त हिजो अब आज मलाई एउटा के फिलिङ आइरहेको छ भने यो नेपालमा संवैधानिक इजलास भन्ने कुराको चाहिँ एक्सपेरिमेन्ट फेल भइसक्यो। यो संवैधानिक इजलास भन्ने चाहिँ यो संविधान संशोधन गरेर यो संवैधानिक इजलासको चाहिँ बन्दोबस्त यो संविधानबाट डिलिट गरौँ, बरु चाहिँ के छ भने कि त छुट्टै कन्स्टिट्युसनल कोर्ट बनाऊँ, कि त के गरौँ भने पहिल्यैकै जुन व्यवस्था जसो के थियो भने गम्भीर प्रश्नहरू आयो भने 13 जनाको इजलास पनि बस्न सक्ने, जसो चाहिँ के छ भने पहिला जुन संसदको विघटनहरू हुँदाखेरि 13 जनाको पनि बस्ने गर्थ्यो, 9 जनाको पनि बस्ने गर्थ्यो। बरु चाहिँ के छ भने त्यो पहिलेकै त्यो ठिक थियो, यो यसले त झन् ठुलो ड्यामेज गर्यो। यो त के छ भने 5 जनाको इजलास छ, अब 3 जना एकातिर भयो भने त संविधानै होइन।
त्यो त यसले के सङ्केत गर्छ भन्नुहोस् त?
यस
3 जना न्यायाधीश एकातर्फ, 2 जना एकातर्फ भनेपछि यसले त केही दूरगामी महत्त्वका असर पार्ने सङ्केत त गर्यो नि।
होइन एउटा कुरा होइन, यसले त के गर्यो भने अब नेपालको संवैधानिक जुन विकासको यात्रा हो त्यो नै के होला भन्ने क्रस रोडमा उभियो। किनभने अब यो त जे पनि फैसला आउन सक्दो रहेछ।
हो
एउटा के छ भने हाम्रो एउटा एक्सपेक्टेसन के हुन्छ,
नै, प्रधान न्यायाधीश अल्पमतमा पर्ने भन्ने कुरा चान्चुने कुरा हो र?
होइन चान्चुने कुरा होइन, साँच्चीकै भन्यो भने एउटा गम्भीर गम्भीर प्रश्न हो। प्रधान न्यायाधीश नै अल्पमतमा पर्नुभयो, यो त वास्तवमा के छ भने एउटा अनहोनी घटना भयो।
हो,
र यो चाहिँ के हो भने त्यसमा पनि के हो भने यो त्यसमा पनि के हो भने अब
स्वयं प्रधान न्यायाधीशको नैतिकतामा पनि प्रश्न आउने भयो। अहिले त नैतिकताको हाम्रो देशमा खुब ठुलो कुरा हुन्छ।
यसमा चाहिँ के छ भने
प्रधान न्यायाधीश बसेको बेन्चमा प्रधान न्यायाधीश अल्पमतमा, अब उनको विचार, उनको ओपिनियन अल्पमतमा परेर त्यो फैसला आउन सकेन।
होइन अब यस्तो हुन्छ, होइन यस्तो हुन्छ, प्रधान न्यायाधीश हुँदैमा उनलाई कुनै बेन्चमा बस्दाखेरि उनलाई केही एडमिनिस्ट्रेटिभ पावरहरू अधिकारहरू हुन्छ, एडमिनिस्ट्रेटिभ पावर, तर बेन्चमा बस्दाखेरि हरेकको इक्वल भोट हो, एक भोट मात्रै हो, अरू न्यायाधीश सरह हो।
अरू न्यायाधीश सरह नै
त्यस कारण के छ भने विशेष अधिकार हुँदैन, त्यो चाहिँ प्रधान न्यायाधीश भिटो भन्ने हुँदैन, अदालतमा चाहिँ भिटो भन्ने हुँदैन।
उसलाई त्यहाँ विशेष अधिकार हुँदैन, यसो भिटो भन्ने हुन्छ नि, त्यो छैन।
प्रधान न्यायाधीशको पनि इक्वल पावर हो, अरू न्यायाधीश सरह नै हो। बेन्चमा बसिसकेपछि केही एडमिनिस्ट्रेटिभ पावरहरू हुन्छन्, जुडिसियल पावर
तर बेन्चमा बस्दा सामान्य न्यायाधीश भए पनि ऊ त सर्वोच्चको प्रधान न्यायाधीश हो।
होइन सर्वोच्चको होइन यसो छ होइन, त्यो चाहिँ अब त्यस्तो चाहिँ हुनसक्छ।
त्यो एउटा मोरल अथोरिटी, एउटा होइन मोरल त्यो एउटा ग्राउन्डमा क्वेसन त आयो नि।
कहिलेकाहीँ अमेरिकामा पनि भएको छ, जस्टिस रेन्क्विस्ट चाहिँ के छ भने आफै अल्पमतमा परे, खास गरेर यो महिलाहरूको गर्भपतनको सम्बन्धी जुन मुद्दा थियो अमेरिकामा यो धेरै कन्ट्रोभर्सियल मुद्दा हो, वेड भर्सेस वेडको केसमा, त्यो केसमा चाहिँ केसको नाम बिर्सेँ, त्यो वेडको बहुचर्चित केस हो, महिलाको चाहिँ गर्भपतनको अधिकारको जुन मुद्दा थियो त्यसमा चाहिँ सान्ड्रा ओ कनरले चाहिँ मेजोरिटीको ओपिनियन लेखिन्, जस्टिस रेन्क्विस्ट त्यो बेला उनी चिफ जस्टिस थिए, उनले चाहिँ माइनोरिटी ओपिनियन लेखे र उनले चाहिँ के भन्यो भने यो राइट टु, त्यहाँ चाहिँ अब अमेरिकन संविधानमा राइट टु प्राइभेसी भन्ने छैन, तर सान्ड्रा ओ कनरले के भन्यो भने यो चाहिँ महिलाले गर्भपतन गर्न पाउने यो चाहिँ महिलाको आफ्नो राइट टु प्राइभेसी अन्तर्गत पर्दछ। जस्टिस रेन्क्वेस्टको तर्क के थियो भने संविधानमा कहाँ छ राइट टु प्राइभेसी, संविधानमै छैन, किनभने उनीहरू चाहिँ टेक्सचुअलिस्ट, यो चाहिँ संविधानको चाहिँ शाब्दिक व्याख्या गर्न रुचाउने चाहिँ स्कुल अफ थट छ अमेरिकामा, जसले के भन्छ भने हामीले चाहिँ कन्स्टिट्युसन मेकरको ओरिजिनल इन्टेन्टलाई हेर्नुपर्छ, संविधान लेख्दाखेरि के लेखिएको थियो त्यसको ओरिजिनल इन्टेन्टलाई हेर्नुपर्छ भने त्यो चाहिँ माइनोरिटीमा पर्न सक्छ। त्यो कुरा चाहिँ ठुलो कुरो होइन। कुरो के हो भने अदालतको जुन ओपिनियन हो, अब त के छ भने 3 जनाको जे ओपिनियन हो त्यही नै हो अदालतको ओपिनियन मानिन्छ, 2 जनाको त के छ भने त्यसको एउटा हिस्ट्रीमा काउन्ट होला। फेरि यो चाहिँ हुन त कहिलेकाहीँ माइनोरिटीको ओपिनियन पनि मेजोरिटीमा हुन्छ, कहिलेकाहीँ चाहिँ के हुन्छ भने माइनोरिटी ओपिनियन नै पछि गएर, जस्तो भन्नुहोस् न यो चाहिँ प्लेसी भर्सेस फर्गुसनको मुद्दा थियो, ब्ल्याक र व्हाइटको एउटै स्कुल हुनुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ त्यो बेला कोर्टले, अमेरिकन कोर्टले भन्यो कि होइन यो चाहिँ they are separate but equal, तर पछि ब्राउनको केसमा चाहिँ त्यो उल्टी हो र के भन्यो भने अल are equal, अलग स्कुलमा राख्न मिल्दैन, त्यो भनेको संविधानको मोरालिटीको एगेन्स्ट भयो। त्यस कारण तर अब यो नेपालको त यो त एउटा कस्तो जजमेन्ट आयो भने मलाई त्यो अर्को केसको पनि सम्झना आयो। अमेरिकामा एउटा मुद्दा चल्यो, त्यो 100 वर्षभन्दा अगाडि, तकरिबन 100 वर्ष अगाडि होला, त्यहाँ मुद्दा पर्यो एउटा चाहिँ स्कुल को अगाडि चाहिँ एउटा चाहिँ रक्सीको चाहिँ ऊ खोल्यो, रक्सी बेच्ने ठाउँ खोल्यो। त मुद्दा पऱ्यो कि होइन यो स्कुलको छेउमा चाहिँ यो रक्सी खोज्न पाइँदैन, यो रक्सीलाई सारौँ। त कोर्टले के फैसला दियो, होइन ठिक छ, कोर्ट यो चाहिँ स्कुलको छेउमा रक्सी राख्न पाइँदैन, त्यस कारण के गरौँ भने यो स्कुल सारौँ भन्ने फैसला गर्यो, बुझ्नु भएन? त्यो फैसला। अब अहिले म अमेरिकाको चाहिँ यो हिस्ट्री त्यहीँ राख्यो, स्कुल सारौँ, हो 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 एक्ज्याक्टली त्यसो भए स्कुल एकजना स्कुल सारौँ, रहन सक्दैन, यो तर्क ठिक हो।
रक्सी पसल चाहिँ त्यही रहिराख्यो, बरु स्कुल खोल्ने। रक्सी व्यवसायीहरू कति तागतिला हुन्छन् होइन, उनीहरू कति बलिया हुन्छन्। उसको पसल सर्न सकेन तर विद्यालय सार्न सक्ने तागत उसमा देखियो।
विद्यालय चाहिँ देखियो। त्यस कारण
त्यो न्यायालयमा कति प्रभाव पार्छ भन्ने कुरा पनि देखियो।
यस्तो फेरि एउटा यस्तो पनि मलाई फिलिङ आयो, एउटा चाहिँ अमेरिकामा यो करिब करिब 100 वर्ष ताका कस्तो सिचुएसन थियो भने एउटा मैले पढाएको थिएँ, त्यहाँ चाहिँ त्यहाँको चाहिँ सिभिल राइट्स मुभमेन्टवालाहरू कुनै केस चाहिँ कोर्टमा लैजान धेरै सोच विचार गर्थे, किनभने कोर्ट के थियो भने रेसिस्ट थियो, यो रेसिस्ट थियो र मेजोरिटी जजेसहरू चाहिँ त्यहाँ व्हाइट थिए। ब्ल्याक जज त पछि धेरै पछि थर्गुड मार्शल पहिलो चाहिँ के छ भने ब्ल्याक जस्टिस बनाइयो। किन डराउँथ्यो भने अब यो भएको कुरालाई फेरि अहिले हामी कमसेकम एडभोकेसी गर्न पाइरहेछौँ, यो गलत हो भनिरहेछौँ, यो अलोकतान्त्रिक हो भनिरहेछौँ, ह्युमन राइटको एगेन्स्टमा हो भनिरहेछौँ, कोर्टमा मुद्दा हाल्नु होला, कोर्टले त्यसैले यो सही हो भन्दैला, त्यसमा अदालत नजाउँ है भन्ने खालको त्यहाँ डिबेट थियो। पछि पनि यो जुन ब्राउन केस आयो नि, काला र गोराको अलग अलग स्कुल हुनु हुँदैन, एउटै स्कुलमा पढ्न पाउनुपर्छ, सेग्रिगेसन हुँदैन भनेर मुद्दामा त्यसको वकिल थिए थर्गुड मार्शल। थर्गुड मार्शलले आफ्नो उसमा लेखेका छन् मेमोयरमा कि उनले जब त्यो मुद्दा सर्वोच्च अदालतमा लैजान खोज्दाखेरि त्यहाँको सिभिल राइट ग्रुपले उनलाई धेरै क्रिटिसाइज गर्यो। के भन्यो भने तिमी अदालत सर्वोच्चमा नलैजाऊ यो मुद्दा, किनभने के गरिदिन्छ भने फेरि यसैलाई सदर गरिदिन्छ, यसरी सदर गरिदियो भने त हाम्रो मुभमेन्ट नै अर्को 50 वर्ष पछाडि धकेलिन्छ। अब अहिले नेपालको सिचुएसन हेर्दाखेरि त गम्भीर संवैधानिक प्रश्न त अदालत लानै नहुने जस्तो
संवैधानिक प्रश्नहरू पनि उठ्यो र साथसाथै के पनि भयो भने न्यायालयमाथि प्रश्न उठिरहेको छ, न्यायाधीशहरूमाथि प्रश्न उठिरहेको छ।
जस्तो
अब आलम प्रकरणमा त एउटा न्यायाधीशमाथि छानबिनै भइरहेको छ नि। अब यसकारण
होइन, तर अब आलमको हेर्नुहोस् यस्तो छ, आलम त्यो चाहिँ अब लोवर कोर्टको कुरा भयो, यो चाहिँ सबभन्दा चिन्ता।
नै मैले उदाहरण मात्रै दिएको, यो फैसलामा पनि पैसाको चलखेल भयो कि राजनीतिक कुनै एउटा छाप, प्रभाव, दबाव ती चिजहरूले काम गरे कि पैसाको कुरो पनि छ। किनभने न्यायालयमा अब त न्यायाधीशहरूले निष्पक्ष भएर फैसला गर्छन् भन्ने कुरामा मान्छेहरूको आशंका छ। थुप्रै प्रमाणहरू पनि आएका छन्। हिजोका दिनमा प्रधान न्यायाधीशलाई पनि हामी कहाँ महाभियोगको प्रयास नभएको होइन। अहिले पनि न्याय परिषदबाट कसरी काम हुन्छ प्रश्न।
अब यस्तो छ, ए
यसकारण यो फैसलामा पनि कै यी तर्कहरूले, यी प्रमाणहरूले काम गरे कि भन्ने कुरा हो,
होइन, अब यसमा चाहिँ म पैसाको यो सबको कुरातिर म त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरो बोल्नु पनि हुँदैन।
हुनसक्छ नि।
अब त्यो चाहिँ म भन्दिनँ, म खालि के भन्छु भने संवैधानिक रूपमा यो फैसला गलत छ। यसले चाहिँ संविधानको जुन हाम्रो विकासको यात्रा हो, हामी चाहिँ यो चाहिँ न्यू कन्स्टिट्युसन हो, न्यू डेमोक्रेसी हो, यस किसिमको फैसलाले गर्दाखेरि के हुन्छ भने त्यो संविधान के हो त, कहाँ छ संविधान? त्यसो भए त अदालतले जे पनि व्याख्या गरिदियो त्यही संविधान हो। एउटा भनाइ के छ भने you are under the constitution but the constitution is that what the जजेस से भन्छ होइन। जहाँ रिटर्न कन्स्टिट्युसन हुन्छ त्यसको interpretation is very important. President रुजवेल्टले भन्थे you are under the constitution, तर 9जना बुढाहरू, 9 ओल्ड म्यान, अमेरिकामा चाहिँ सर्वोच्च अदालतमा 9जना न्यायाधीश हुन्छन्, सँगै बसेर सुनवाई गर्छन्, 9जनाले जे भन्छन् त्यही हो संविधान। अब समस्या के हो भने मेजोरिटी राइट, मेजोरिटीको जुन ओपिनियन हो त्यही नै कोर्टको ओपिनियन हो। अब यसले गर्दा तर एउटा कुरा के हो भने यो त संविधान त को जुन एक्सपेरिमेन्ट हो यो त खतरामा पर्यो, डिरेल भयो, डिरेल भयो।
अब यो साथसाथै यो संसदीय सुनवाई समिति जो छ त्यो किन चाहियो अब?
अब त कस्तो स्थिति भइसक्यो भने यो त कस्तो देखियो भने संविधानलाई अदालतबाट बचाउनु पर्ने स्थिति पो आयो त। यहाँ त त्यो स्थिति आयो। यहाँ त
जो संविधानको अन्तिम व्याख्याता हो
संविधानको रक्षक भनेको चाहिँ अदालत हो, त्यसमा पनि कन्स्टिट्युसनल बेन्च भनेर बनाएको छ कि हरेक उसको हरेक चाहिँ स्टेट एक्सनको कन्स्टिट्युसनालिटी टेस्ट गर्ने, संवैधानिक परीक्षण गर्ने, यो संविधान नाघेको छ कि मिचेर गरेको छ कि बदनियतपूर्ण। त यो त हेर्नुहोस्, यो केस त एउटै ग्राउन्डमा पनि चाहिँ के छ भने रिट जारी हुनुपर्थ्यो, बदनियत छ। त्यहाँ चाहिँ के छ भने कतिखेर अध्यादेश जारी गर्यो, कतिखेर बैठक बोलाइयो।
त्यसमा पनि अझ 4.5 वर्ष लगाएको छ।
एक्ज्याक्टली त्यो पनि छोडिदिउँ, किनभने ल ठिकै छ। अब म त के थियो भने होइन,
नै त्यहाँ पनि बदनियत देखिन्छ नि, कति खेल छन् यो भित्र भन्ने त प्रश्न हुन्छ।
यो त अदालतले सुनवाई नै गरेन। यही सुनवाईको प्रक्रिया पनि 6 महिना चल्यो, निर्णय सुनाउने प्रक्रिया पनि 2 महिना लाग्यो होइन। र त अघि तपाईँले ठिक भन्नुभयो, 28 गते नै, 28 गते नै 18 गते तोकिएको छ, यो बिचमा हुन सक्थ्यो नि, मध्यरात लाग्यो। यसको टाइमिङ पनि एउटा इम्पोर्टेन्ट छ नि, मध्यरात किन? यो त चाहिँ के छ भने कोर्ट टाइमभित्र पो जजमेन्ट आउनु पर्यो होइन। यसले के म्यासेज दिन्छ, के म्यासेज दिन खोजिरहेको हो? अलिकति चाहिँ अरू मुद्दामा चाहिँ 5 बजेर 1 मिनट पनि हुन्न, ल ल ल अब सिद्धियो, आज सिद्धियो भने टाइम सिद्धियो भने
यो संसदीय सुनवाई समिति जो छ अब यसलाई विघटन गरे हुँदैन, के काम यसको?
होइन। अब यो त
अब यो 52 जनाको सुनवाई गर्न नपर्ने, बाँकी आयोगमा सुनवाई गर्न पर्ने।
होइन, पर्ने एक्ज्याक्टली। यो यसको अब कहीँ के छ भने यो अदालतको फैसलाद्वारा अब यो चाहिँ संविधान चाहिँ का धेरै धाराहरू चाहिँ निष्क्रिय र निष्प्रयोजित भए र अदालतले नै त्यसको चाहिँ जुन व्याख्या गर्यो त्यसले चाहिँ यो संविधान चाहिँ खतरामा पर्यो, क्राइसिसमा पर्यो। अब के हो त?
तर अर्को कुरा के छ भने अदालतले गरेको फैसलामा प्रश्न उठाउन पाइँदैन।
अब त कस्तो भयो भने अब त कस्तो भयो भने हामीले स्थापना गरेको प्रतिनिधिमूलक शासन प्रणाली हो, त्यसमा चाहिँ पार्लियामेन्टले कानुन बनाउँछ। हाम्रो यो फैसलाले के भन्थ्यो भने कार्यपालिकाको त अध्यादेश ल्याउन पाउनु अधिकारै हो भनेपछि रुल बाई अर्डिनेन्स हुने भयो, रुल बाई होइन, जनताको प्रतिनिधिले कानुन बनाउनु पर्यो। हामीले आफ्ना प्रतिनिधिले बनाएको, संसदले बनाएको कानुनद्वारा गभर्न हुने राइट छ। अध्यादेशले रुल बाई अर्डिनेन्स गर्न पाइन्छ, अध्यादेश राज गर्न पाइन्छ। इन्डियन सुप्रिम कोर्टले भन्यो कि अध्यादेश राज is not acceptable
त्यो अर्डिनेन्स उदय ल्यायो भने पनि 2 महिनाभित्र त्यो संसदबाट अनुमोदन हुनुपर्छ,
होइन। त्यो पनि के छ, अनुमोदन पनि भएको छैन, संसदीय सुनवाई पनि भएको छैन। जुन अध्यादेश एक्ज्याक्टली फेरि के छ भने हेर्नुहोस्, बदियत, गम्भीर बदियत के देखिन्छ भने आफूले चाहिँ नियुक्त गर्ने अनि संसद विघटन गर्ने र त्यसपछि सुनवाई हुन सकेन भनेर अनि नियुक्तिले वैधता पाउँछ।
विघटनै भयो।
संसद सुनवाई हुनलाई त संसद जीवित हुनु पर्यो नि, मरिसकेको संसदले सुनवाई गर्छ? संसदीय सुनवाई समिति नै जब मृत छ, जब संसद मृत छ, संसदीय सुनवाई पनि समिति पनि मृत्यु भयो, अनि त्यसले कसरी सुनवाई गर्छ?
एउटा तर्क यहाँ सपना प्रधानको सुन्नमा आएको छ, 45 दिनभित्र सुनवाई गरौँ भन्ने, यद्यपि त्यो प्रिभेल हुन पाएन।
होइन, त्यो कुरा पनि म के छ भने यस्तो छ, त्यो जुन संविधानको सुनवाई सम्बन्धी जुन बन्दोबस्त हो त्यो चाहिँ पोस्ट एपोइन्टमेन्ट सुनवाईको व्यवस्था गरिया होइन। नियुक्ति भएर अनि सुनवाईमा जानु भनेको संविधानको मकसद होइन।
हो,
संविधानले स्पष्ट रूपमा के भन्यो अगाडि एक्ज्याक्टली जब संसदीय सुनवाईमा उत्तीर्ण भइसकेपछि
सुनवाई भनेको नियुक्त हुनुभन्दा अगाडि नै हो, त्यो अगाडिको प्रक्रिया हो। पहिला पासको सर्टिफिकेट लिने, त्यसपछि जाँच दिने हुँदैन।
एक्ज्याक्टली संसदीय सुनवाईको प्रक्रिया उत्तीर्ण गरिसकेपछि बल्ल उसको नियुक्तिले वैधता पायो। त्यस कारण त्यो कुरामा चाहिँ त्यो चाहिँ संविधानको स्पिरिट त्यो कहाँनिर मिल्छ, मैले त बुझ्न सकेको छैन।
सिधै यो नियुक्ति चाहिँ बदर हुने परिस्थिति हो खास।
होइन, यो त के छ भने एउटा सामान्य व्यक्तिले त्यसको लागि कुनै कानुनको संविधानको ज्ञाता पनि केही हुनु पर्दैन, नाङ्गो आँखाले एउटा कमन सेन्स, यो त कमन सेन्स लजिकले पनि भन्छ संविधानको यो चाहिँ क्लियर कट प्रावधान यो छ। अब त के छ भने हाम्रो संविधानको विषय नै के हो के हो थियो जस्तो भइसक्यो।
अब त्यसो भए यो संविधानलाई बचाउने कसरी त? किनभने तपाईँले एउटा गम्भीर स्टेटमेन्ट दिनुभएको छ, संविधानलाई अदालतबाट बचाउँ। यो फैसला भनेको संविधानको मृत्यु हो, यो खतरनाक अभिव्यक्ति हो तपाईँको। तपाईँ एउटा संविधानविद, वरिष्ठ अधिवक्ता, अब यो संविधानलाई बचाउने कसरी त?
एकदमै एकदमै होइन, म चाहिँ यो अब यो गम्भीर कुरा छ
संविधानलाई मात्र होइन, अदालतलाई पनि कसरी बचाउने?
हो। अदालतलाई पनि अब हेर्नुहोस्, यसले एउटा कोर्टको चाहिँ क्रेडिबिलिटीमा धेरै ठुलो धक्का लाग्यो। अदालतको जुन विश्वसनीयता एक त यसै सङ्कटमा थियो, अहिले अदालतको विश्वसनीयता चाहिँ गम्भीर रूपमा ध्वस्त भएको छ, कोल्याप्स भएको स्थिति छ। यो त के छ भने अदालतको चाहिँ अथोरिटी नै के हो के हो जस्तो भयो, अथोरिटी पनि कोल्याप्स भयो नि। अदालत एउटा हामीले सक्षम अदालतको परिकल्पना गरेका छौँ, स्वतन्त्र अदालत मात्र होइन, अदालत मस्ट बी कम्पिटेन्ट। कम्पिटेन्ट भनेको के छ भने यसले कार्यपालिकाले गरेका गैर कानुनी निर्णयलाई चाहिँ यसले चाहिँ क्वास गर्छ, बदर गर्छ, यसले चाहिँ जस्टिस प्रिभेल गराउँछ, न्याय सुनिश्चित गर्छ, आफ्ना फैसलाहरू कार्यान्वयन गराउन सक्छ भनेर नै यसलाई हामीले कम्पिटेन्ट कोर्ट भनेको हो। यो चाहिँ नागरिकको संविधानको रक्षा गर्न यो सक्षम हुनु पर्यो, नागरिकको अधिकारको रक्षा गर्न सक्षम हुनु पर्यो। यदि त्यो अधिकारको, नागरिक अधिकार र संविधानको रक्षा गर्न, किनभने it's guardian of the constitution भनिन्छ। अब यो के भयो त? यो फैसलाले गार्जियन अफ the constitution भन्ने कहाँ गयो? त्यो त रहेन। यो त के हो भने यो त साँच्चीकै भन्यो भने संविधानको धारा नै निष्क्रिय र निष्प्रयोजित भए। संविधानको एक्सप्रेस ब्ल्याक एन्ड व्हाइटमा लेखिएका धाराहरू, त्यहाँ कुनै ग्रे एरिया थिएन, स्पष्ट प्रावधान छ। अध्यादेश जारी गर्नुपर्ने के त्यस्तो कम्पेलिङ र अर्जेन्सी थियो? अब अध्यादेश जस्तो पनि कार्यपालिकाको अधिकारको कुरो गरिदियो।
कार्यपालिकाले जस्तो बेला जहाँ पनि अध्यादेश जारी गर्न सक्ने जुन कुरा हो, यो त के हो भने
उसले जारी गरेपछि सर्वोच्चले त्यसलाई वैध ठहर गरिसक्यो।
यो त एक्जिक्युटिभलाई अनचेक्ड पावर, अनियन्त्रित र स्वेच्छाचारी अधिकार दिएको भएन। सुनवाई नै गर्ने नभनेपछि त अब अरू यो सुनवाईको प्रक्रिया नै अब चाहिँ डिलिट गरिदिए भएन, संविधान संशोधन गरेको भएन, अप्सनल होइन नि। सुनवाईको जुन प्रक्रिया हो संविधानको चाहिँ बाध्यात्मक mandatory provision of the constitution, त्यसलाई चाहिँ अप्सनल त राखिएको छैन नि। कुनैमा गरे पनि हुन्छ, नगरे नि हुन्छ, बाध्यता पऱ्यो भने नगरे नि हुन्छ, अनि भङ्ग गरिदिने हाउस, अनि त्यसपछि जथाभावी नियुक्ति गर्ने हाउस छैन। त्यस कारण के छ भने अनि फेरि के छ भने 48 घन्टा अगाडि त्यो मिटिङ बोलाउनु पर्ने, त्यो आधारमा चाहिँ रिटै जारी भएको छ सर्वोच्च अदालतले, त्यो पनि डाइल्युट हो। त भन्दाखेरि त यो कहाँ, यो फैसला पढ्दाखेरि त कुनै पनि
यो सबैको एउटा जरो के पत्ता लगाइएको छ भने न्यायालयमा दलका नेता र कार्यकर्ताको प्रवेश, ती न्यायाधीशहरूका जति न्यायाधीश गएका छन् ती कुनै न कुनै समय धेरैजसो दलका नेता भएका छन्, कार्यकर्ता भएका छन्, उनीहरूको नियुक्ति खाएका छन् र न्यायाधीश भइसकेपछि पनि दलप्रति उनीहरू रेस्पोन्सिबल भएर काम गरिरहेका छन्, दलकै विचार आस्था र इसारा अनुसार।
हुन त सबभन्दा एक्ज्याक्टली त्यसमा हो।
यो प्रश्न जल्दो बल्दो रूपमा उठेको छ। अब हामीले नाम लिनै परेन, यो जगजाहेर छ।
अब तपाईँ होइन, अब तपाईँले
अब यो दलका नेताहरूलाई न्यायालय प्रवेशबाट रोक्ने कसरी?
अब यसको लागि पहिलो काम के गर्नु पर्यो भने जुन न्याय परिषदको जुन संरचना छ त्यो न्याय परिषदको संरचना चाहिँ परिवर्तन गर्नु पर्यो। त्यो चाहिँ त्यसमा दलको कार्यकर्ता नियुक्त हुन सक्ने चाहिँ पर्याप्त चाहिँ स्थान छ। जसो भन्नुहोस् न, त्यहाँ चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको नोमिनी पनि हुन्छ, कानुन मन्त्री पनि हुन्छ, बार एसोसिएसनको पनि हुन्छ, प्रतिनिधि पनि हुन्छ। तिनवटा त त्यहाँ के भयो भने पोलिटिकल मान्छेहरू भयो। कानुन मन्त्री भइसकेपछि फेरि त्यहाँ किन प्रधानमन्त्रीको अर्को नोमिनी किन चाहियो? कानुन मन्त्री नै प्रधानमन्त्रीको मान्छे होइन, त्यो नै क्याबिनेटलाई रिप्रेजेन्ट गर्छ नि। त्यस कारण के हो भने यो एक्जिक्युटिभको हस्तक्षेपबाट चाहिँ पहिला न्यायपालिकालाई चाहिँ के छ भने चाहिँ मुक्त गर्नु पर्यो। अर्को कुरा के पनि देखियो भने यो संसदीय सुनवाई, अब हुन त यो मुद्दामा चाहिँ अब संविधानको प्रावधान छ, संसदीय सुनवाई हुनुपर्थ्यो, तर जजेसहरूलाई चाहिँ के छ भने यो संसदीय सुनवाईले गर्दाखेरि के भयो भने अब न्यायाधीश नियुक्त हुँदाखेरि पनि सर्वोच्च अदालतको संसदीय सुनवाई फेस गर्नु पर्यो, नेताको घर दैलो कार्यक्रम सफल बनाउनु पर्यो, प्रधान न्यायाधीश हुँदाखेरि पनि संसदीय सुनवाई गर्नु पर्यो।
संसदीय सुनवाईमा उनै सांसदहरू हुन्, दलकै नेताहरू हुन्।
अब भन्नुहोस् न, दीपक जोशीलाई त्यहाँ अनुमोदनै गरेन होइन। त्यस कारण के छ भने यो हरेक न्यायाधीशको टाउकोमा एउटा चाहिँ डेमोक्लिजको तरवार, यद्यपि चाहिँ के छ भने न्यायाधीश त्यो सबै कुराबाट मुक्त हुन्छ आफ्नो पदलाई। जस्तो भन्नुहोस् न, भारतमा के भएको थियो, यही एडिएम जबलपुरको जुन केस मैले भने त्यसमा चिफ जस्टिस सहित 4 जना 5 जनाको इजलास थियो, संवैधानिक इजलास, त्यसमा 4 जनाको चाहिँ एउटा राय थियो। जस्टिस खन्ना, HR खन्नाले त्यसमा चाहिँ डिसेन्टिङ ओपिनियन, असहमतको राय लेखेका थिए। उनलाई इन्दिरा गान्धीले बदला लिइन्, उनी सिनियर मोस्ट जज थिए, उनको चिफ जस्टिस हुने थियो, तर उनलाई चाहिँ के छ भने सुपरसिड गरेर उनीभन्दा धेरै जुनियर मान्छेलाई ल्याएर चाहिँ चिफ जस्टिस बनाइयो। तर जस्टिस खन्नाले रिजाइन गरे। उनले भने कि उनले चाहिँ त्यो सत्यको बाटो छोडेनन्, आफ्नो चाहिँ इमान छोडेनन्। उनले भने म न्यायाधीश हुँ, पहिला न्यायाधीशको चाहिँ धर्म कर्तव्य निर्वाह गरेँ, तर अब यो सबैमा त्यो मेटेरियल नहुन सक्छ, सबैले चाहिँ के छ भने त्यो सेक्रिफाइस नगर्न नि सक्छन् होइन। तर त्यो चाहिँ एउटा त्यस कारण के छ भने अब इतिहासमा जस्टिस खन्ना भनेर हामीले सम्झिन्छौँ। यत्रो यत्रो दिनपछि पनि जस्टिस खन्ना, त्यो बेलाका अरू न्यायाधीशहरू कसैको नाम हामी सम्झँदैनौँ, तर जस्टिस खन्नाको नाम हामी सम्झिन्छौँ। त उनले एउटा डिसेन्टिङ ओपिनियन लेखे, तर आफूलाई उनले ठुलो मूल्य पनि यसको चुकाउनु पर्यो। तर एउटा के हुन्छ भने जस्टिस चाहिँ के छ भने त्यो व्यक्तिगत महत्त्वाकांक्षाभन्दा माथि उठ्न सक्नु पर्यो। न्यायाधीश भनेको त्यो हो। न्यायाधीश चाहिँ के छ भने त्यो व्यक्तिगत महत्त्वाकांक्षाभन्दा माथि नउठिकन निरक्षीर विवेक भन्छ नि, हाम्रो शास्त्रमा पनि के भन्छ भने न्यायाधीशमा निरक्षीर विवेक हुनुपर्छ र त्यो निरक्षीर विवेक भएन भने तपाईँ न्यायाधीश बन्न सक्नुहुन्न। पदेन तपाईँ न्यायाधीश हुनुहोला, तर त्यो तपाईँको आत्मा चाहिँ न्यायाधीशको हुँदैन, तपाईँको आत्मा न्यायाधीशको हुनु पर्यो। त्यस कारण के हो भने त्यस कारण चाहिँ के हो भने यो चाहिँ होल स्ट्रक्चर, मानसिकता, एटिच्युड, अब जति नै संविधानले अदालतलाई शक्ति प्रदान गरे पनि के गर्ने? सक्षम न्यायपालिका भनेको छ, धेरै त्यसमा चाहिँ महाभियोग बाहेक अरू प्रक्रियाद्वारा हटाउन सकिँदैन भनेको छ। तर चाहिँ के हुन्छ भने जजेसहरूले त आफ्नो पावरले एसर्ट पनि गर्नु पर्यो नि त।
जे होस्, न्यायालयमाथि हाम्रो अन्तिम विश्वास हो, त्यसको निम्ति न्यायालय निष्पक्ष हुनुपर्ने हो।
अब एउटा कुरा म के अब अहिले के देखियो भने एउटा भनाइ छ के, नुनको काम चाहिँ नुनिलो हुने हो, चिनीको काम चाहिँ गुलियो हुने हो।
अब आँच आयो। अवश्य
What will happen if salt will lose its saltness? के होला त्यो दिन जुन दिन नुनले आफ्नो नुनिलोपना गुमाउनेछ? के होला त्यो दिन जुन दिन चिनीले आफ्नो गुलियोपना गुमाउनेछ? अहिले नेपालको यो न्यायपालिकाको स्थिति हेर्दाखेरि अदालतले न्याय दिने हो, अब त्यो नै रहेन भने नुनले नुनिलोपना नै गुमायो भने नुन खोज्न कहाँ जाने, नुनिलो खोज्न कहाँ जाने? वास्तवमा त्यो स्थिति देखियो।
तपाईँले प्रस्तुत गर्नुभएको यो उदाहरण नै काफी छ न्यायालयको अहिलेको अवस्था बुझ्न। निकै व्यस्त पनि हुनुहुन्थ्यो, रातभर सुत्नुभएको पनि छैन, अदालतमै हुनुहुन्थ्यो, त्यसका बावजुद आउनुभयो, आफ्नो प्रतिक्रिया विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ अधिवक्ता एवं संविधानविद दिनेश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.